दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। सांसद रजिता श्रेष्ठको प्रश्न, जनता आकाश हेरेर दिन काट्नुपर्ने बाध्यतामा छन्, सरकारले किन देख्दैन? विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यमाथि गालीको वर्षा। मुगुका पाटन क्षेत्रमा यार्सा सङ्कलनको चट्टा र वन प्रवेश जेठ 13 गतेदेखि। यसबारेमा विशेष जानकारी। संसद बैठकमा कसले के के भने त, सरकार कसरी अगाडि बढ्दैछ? ओली सरकारलाई लिएर काङ्ग्रेस सांसदहरूले गरे सरकार छोड्ने सुझाव। भैरवा विमानस्थल अध्यागमन उपसमिति योगेश नबसेपछि संयोजक बने काङ्ग्रेस सांसद। यसबारेमा पनि जानकारी आजको समाचारमा दर्शक महानुभाव। त्यसगरी ज्ञानेन्द्र शाहीले पोखे आक्रोश, यो सरकारले कानुन विपरीत काम गर्दैछ। रवि लामिछानेको मुद्दामा प्रमाण झिकाउन उच्च अदालतको आदेश। अरू के के आदेश आयो? जेठ 15 गते राजवादीको प्रदर्शन हिंसात्मक बन्नेतर्फ सचेत रहँदै हाई अलर्टमा रहन आइजिपीको निर्देशन। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले राजनीतिक व्यवस्था र संविधान विरोधी तत्त्व सबलाएको भन्दै यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिन निर्देशन दिएका छन्। आज आइतबार नेपाल पुलिस क्लबमा उपत्यकाका प्रहरी कार्यालय प्रमुखलाई निर्देशन दिने क्रममा उनले जेठ 15 गते राजावादीले गर्ने भनेको प्रदर्शनमा हाई अलर्ट उच्च सतर्कता रहन निर्देशन दिएका हुन्। साथै प्रदर्शनका क्रममा हुने कुनै पनि अराजकतापूर्ण गतिविधि सह्य नहुने भन्दै थापाले त्यसका निम्ति सबै प्रहरी युनिटलाई तयारी हालतमा रहन समेत निर्देशन दिएका छन्। उनले भने कानुनको कार्यान्वयन, जनताको जीवधनको सुरक्षा र जनजीवनलाई सहज बनाउने कामलाई महत्त्व दिनुहोला। पछिल्लो समय प्रहरी कर्मचारी बीच नै कुटपिटको घटना सार्वजनिक भइरहेको विषयमा उनले ड्युटीको क्रममा वा कार्यालयको काममा पनि प्रहरी कर्मचारीले आपसमा झैझगडा गर्ने र हातपात गर्ने जस्ता अमर्यादित कार्य संगठनका लागि सह्य नहुने उनको भनाइ छ। त्यसमाथि पनि पब्लिकको अगाडि ठूलो दर्जाको अफिसरले सानो दर्जाको कर्मचारीलाई हातपात गर्नु एकदमै मर्यादाहीन र संगठनका लागि लज्जास्पद कुरा हो। काठमाडौँ उपत्यका कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले धन्यवाद मन्तव्य व्यक्त गरेको उक्त कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालय तथा उक्त कार्यालय मातहत प्रहरी कार्यालयका प्रमुख एवं कार्यरत प्रहरी अधिकृत तथा जवानहरूको उपस्थित रहेको थियो। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका अध्यक्ष सुजित केसीलाई पक्राउ गरेर संविधानको ठाडो उल्लङ्घन गरेको बताएका छन्। आज आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले नै पटक पटक रोस्टरमा नै फरक मत राख्नेहरूलाई पक्राउ गर्छु भन्ने धारणा राखेको भन्दै प्रधानमन्त्री, गृहमन्त्री र यो सरकार नेपालको संविधानभन्दा माथि ठुलो हो भन्दै प्रश्न उठाएका छन्। यदि संविधानभन्दा सरकार ठुलो हो भने बहुमतको आधारमा संविधानको धारा 17 संशोधन गर्न सुझाव दिए। उनले भने फरक विचार राख्ने बित्तिकै जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा संगठनका अध्यक्षलाई सामाजिक सञ्जालमा लेखिएको भरमा नै जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? प्रधानमन्त्रीले नै पटक पटक रोस्टमबाट फरक मत राख्नेहरूलाई पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री र गृहमन्त्री साथै सरकार नेपालको संविधान भन्दा पनि ठुलो हो? यदि ठुलो हो भने तपाईहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्। त्यस्तै उनले संविधान पालना गर्न नसके सरकारमा बस्नुको कुनै महत्त्व र वैधानिक हुन नसक्ने धारणा राखेका छन्। अध्यक्ष केसीलाई सामाजिक सञ्जालमा भ्रामक सूचना सम्प्रेषण गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले शुक्रबार पक्राउ गरिएको हो। उनी राप्रपा निकट युवा भातृ संस्थाका अध्यक्ष समेत हुन्। दर्शक महानुभाव, त्यसगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले अदालत आफूले कानुनी प्रक्रिया मिच्न थालेको भन्दै सुधारका लागि ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले न्यायालयले स्वच्छ सुनवाईको संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्न नहुने बताइन्। विधिको शासन सबैले मान्नुपर्छ। नेपालको संविधानको धारा 20 को उपधारा 9 मा स्वच्छ सुनवाईको व्यवस्था छ। यसको पालना न्यायपालिकाले गर्नुपर्छ। न्यायपालिकाले पनि कार्यपालिका प्रेरित काम कारबाही गर्न थालेको अनुभूति भइरहेको उनको भनाइ छ। सुनवाईबारे जानकारी नै नपाउँदा अर्को पक्षले आफ्नो तर्क कसरी दिन्छ? न्यायपालिकाले पनि कार्यपालिका प्रेरित काम कारबाही गर्दा न्यायिक निष्पक्षता क्षयीकरणको बाटोमा जाँदैछ।
न्याय सम्पादन अगाडि नै न्यायिक प्रक्रियाको हत्या हुने परिस्थिति आउन नहुने उनको ध्यान छ। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैन। मौन साक्षी बस्ने कि जागरुक प्रतिरोध गर्ने यस बारेको दायित्व संसद र नागरिक समाज सक्षम छ। उनले भनिन्, व्यक्तिका विषयमा फरक फरक धारणा हुन सक्ने भए पनि विधि बचाउने विषयमा सबैको एकरूपता हुनुपर्ने उनको भनाइ छ। विधि बचाउने सबैको दायित्व भएको उनको मत छ। उच्च अदालत कास्कीले सभापति रवि लामिछानेको सहकारी ठगी रकम अपचलन मुद्दामा सुनाइको जानकारी नदिएको प्रसङ्गप्रति उनले यस्तो बताएका हुन्। कास्कीको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतले गत 25 पुसमा लामिछानेलाई 65 लाख रुपियाँ धरोटी लिई तारिकमा छाड्न आदेश दिएको थियो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले उनलाई धरोटीमा छाड्न आदेश दिएको हो। सो आदेश खारेजको माग गर्दै मुद्दाका दुवै पक्षले उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले उनलाई धरोटीमा छाड्न आदेश दिएको हो। सो आदेश खारेजको माग गर्दै मुद्दाका दुवै पक्षले उच्च अदालत पोखरामा पुनर्वेदन दिएका थिए। लामिछानेले 65 लाख धरोटी माग्ने आदेश खारेज गर्दै साधारण तारिकमा छाड्न तथा जिल्ला सरकारी वकिलको कार्यालय कास्की र जाहेरवालाहरूले धरोटीमा छाड्ने आदेश खारेज गरी पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका छन्। रवि र जोशीको तर्फबाट बहसको जिम्मेवारी पाएका वरिष्ठ अधिवक्ता सुशील पन्त, रमण श्रेष्ठ तथा अधिवक्ता सुरेन्द्र थापाले थुनामा रहेको पक्षलाई मुद्दाबारे जानकारी नदिई सुनाई गरेको भन्दै इजलासमाथि प्रश्न उठाएका थिए। आफ्नो पक्षलाई कुनै जानकारी नै नदिई मुद्दाको पेशी तोकेको भन्दै उनीहरूले शुक्रबार पनि सुनाई स्थगित गर्न माग गरेको थियो। जारीवालाहरूको तर्फबाट बहस गरेका कानुन व्यवसायीले भने त्यसको प्रतिवाद गरेका थिए। प्रतिवादपछि उच्च अदालत पोखराले हाल थुनामा रहेका रवि लामिछाने र छविलाल जोशीलाई उनीहरूले दिएको निवेदनमाथिको सुनाइबारे छिटो जानकारी गराउन आदेश दिएको छ। मुख्य न्यायाधीश डा रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको इजलासले लामिछाने र जोशी लगायतका निवेदक प्रतिवादीहरूले दिएको निवेदनमाथिको सुनाइ चलिरहेको जानकारी छिटो पठाउन जेठ 2 मा आदेश दिएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँगको सम्बन्ध सुदृढ गर्न मध्य पहाडी लोकमार्ग केन्द्रित जनअभियान सञ्चालन गरिएको बताएका छन्। उनले स्थानीयतालाई संरक्षण र प्रवर्धन गर्दै जनताको पक्षमा काम गर्ने पार्टी माओवादी केन्द्र नै रहेको दावी गरेका छन्। अभियान अन्तर्गत सुर्खेतको राकम कर्णालीमा आज आइतबार आयोजित जनसंवाद कार्यक्रममा उनले सुशासन प्रवर्धन गर्न र आवश्यकता परे भ्रष्टाचार विरुद्ध नयाँ आन्दोलनको वातावरण बनाउन पनि यो अभियान गरिएको उनको भनाइ छ। सरकारमा हुँदा माओवादी केन्द्रले सामाजिक न्याय र सुशासनका लागि भ्रष्टाचार विरुद्ध दृढताका साथ सङ्घर्ष गरेको भन्दै प्रचण्डले अहिलेको अभियान त्यसै राजनीतिक सङ्घर्षको निरन्तरता भएको दावी समेत गरेका छन्। यो अभियान जनताको प्रत्यक्ष सहभागिता र भावनालाई आधार मानेर अगाडि बढाइएको उनको भनाइ छ। गरिब, किसान, मजदुर, उत्पीडित समुदाय, शहीद परिवार, बेपत्ता व्यक्तिका आफन्त, जनयुद्धका घाइते तथा अपाङ्ग नागरिकहरूसँग भेटघाट गर्दै अभियान अगाडि बढाइएको पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अरूलाई सुशासनको पाठ सिकाएर आफै कुशासनको बाटो हिँडेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह धेरै जान्ने भन्दा अप्ठ्यारोमा परेका छन्। महालेखा परीक्षकको कार्यालय अन्तर्गत बागमती प्रदेश लेखा परीक्षण निर्देशनालयकी हाकिम उपसचिव कल्पना अर्याल सहितको टोलीले अवैतनिक सल्लाहकारको विदेश भ्रमणमा भएको लाखौं खर्चलाई बेरुजु ठहराएर रिपोर्ट दाखिला गरेपछि समस्यामा परेका उनी यतिखेर कुरा मिलाउन दौडधुपमा व्यस्त छन्। यस्तो मनपरी बारे पटक पटक सोधखोज गर्दा वास्तै नगरेका बालेनले बेरुजु लेखिसकेपछि भने एक्लै भेटेर यस्तो कानुनी व्यवस्थाबारे मलाई थाहै भएन, तनाव भयो भन्दै हिँडेका छन्। सन् 2024 को मे 14 देखि 25 सम्म फ्रान्समा सम्पन्न कान्स फिल्म फेस्टिभलका निम्ति बालेनलाई मात्र निम्तो आएको थियो। तर उनले आफ्ना युट्युब व्यवस्थापक कुमार बेन्जङकार बेन र सहपाठी सुनिल लम्साललाई आफैसँग लिएर गए। कानुनले नचिन्ने ती दुवैलाई बालेनले महानगरको खर्च हाल्ने गरी निर्णय गराएर लगेको बुझिएको छ। दुईजनाको 20 लाख रुपियाँ खर्च बेरुजु देखिएको महालेखाको ठहर छ। स्रोत भन्छन्, औपचारिक नियुक्ति नपाएका उनीहरूलाई कानुनले चिन्दैन, त्यसैले तिनका नाममा खर्च लेख्न पाइँदैन। तलब समेत नपाउने उनीहरूलाई मेयर साहबले विदेश लैजानुभयो। महालेखाले बेरुजु भएको औलाएपछि तनावमा पर्नु भएको छ। स्रोतका अनुसार बालेनको आदेशमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हाल सूचना विभागका महानिर्देशक प्रदीप परिवारले भ्रमण स्वीकृति गरेका थिए। उक्त भ्रमण खर्चलाई बेरुजुमा राखिदिएपछि महानगरमा खैला बैला मचिएको छ। बालेनले वकिलहरूसँग यस विषयमा गोप्य छलफल र सुझाव समेत लिएका छन्।
तिनै मध्येका एकजना वरिष्ठ अधिवक्ताले भने, अरू बेला हामी कसैलाई टेर्दै नटेर्ने उनी आफूलाई अप्ठ्यारो परेपछि भेट्न आएका थिए। लौ न बर्बाद भयो के गर्ने भन्दै आत्तिएर उनीहरूले तलब खाँदैनन्, नत्र त्यसैबाट कटाएर दिन्थे भनी पीडा पोख्दैछन्। स्रोतका अनुसार एक महिना अगाडि मात्र महानगरको अडिट सकिएको छ। प्रतिवेदन देखेर अत्तालिएका बालेन जापानी राजदूतसँग भेट्न बाहेक अफिसमै नगएर यही लफडा सल्टाउन कुदा कुदमा छन्। स्थानीय सञ्चित कोषमा रकम दाखिला गरेर महालेखालाई भाउचर सहितको निवेदन पेश नगर्दासम्म महानगरले बेरोजु बोकिरहनु पर्ने हुन्छ।